आइसिपीले पनि स्पष्ट गरिदियो कि यो एमनेस्टी भिजिट भिजा अल रेजिडेन्सी भिजाको लागि त हो, तर कसरी एप्लिकेसन गर्ने त, कसरी भर्ने त? यदि तपाईँहरू दुबईमा हुनुहुन्छ भने अल आमिर सेन्टरमा गएर तपाईँले माफीको लागि एप्लिकेसन फर्म भर्न सक्नुहुन्छ भने इफ हजुरहरू इमिग्रेसन रिलेटेड भोइलेसनमा हुनुहुन्छ भने चाहिँ तपाईँ अल आमिर सेन्टर जानुपर्ने हुन्छ। यदि तपाईँहरू आबुधाबीमा हुनुहुन्छ भने आइसिपी सेन्टर चाहिँ आइसिपीले मान्यता दिएको छ, त्यहाँबाट तपाईँले यो कार्यक्रमको लाभ उठाउन सक्नुहुन्छ। तपाईँलाई एमनेस्टी स्किमले दुईटा अप्सन दिएको हुन्छ कि तपाईँले देश छोडेर जानुपर्ने हुन्छ या फिर आफ्नो भिजालाई लिगल बनाउनु पर्ने हुन्छ। सो यो एमनेस्टी स्किम भनेको चाहिँ तपाईँको अक्टोबर 31सम्म लागू हुनेछ। यो टाइम पिरियडभित्रमा तपाईँले आफ्नो भिजालाई लिगल बनाउनुहोस् या फिर आफ्नो घर जानुहोस्। तपाईँको कोही फ्यामिली, फ्रेन्ड्स, रिलेटिभ जो चाहिँ युएईमा ओभरस्टे भएर बसेका छन्, इलिगल बसेका छन्, उहाँहरूलाई सेयर गरिदिनु होला, सो that कि यो मेरो भिडियो सबैको मोबाइलमा पुगोस्।